गाँजा खाएर रहेछ राम्रो गरेर रहेछ भनेर भन्दै भन्दैन।
बाबाले भन्दा चर्को खान्छन् अब, तर बाबा कुन स्टेटमा छ फेरि महत्त्वपूर्ण कुरा हो नि त, होइन? होइन त? अब साधना गरेर त्यो मान्छेलाई तपाईँको केही कुरामा अट्याचमेन्टै छैन, ऊ खाँदा र नखाँदाको अवस्था उस्तै रहन्छ भने त ऊ त अर्कै जोनमा छ नि त। हामीलाई त खाएपछि लाग्छ नि त, फेरि भोलि पनि चाहिन्छ नि त हामीलाई त,
चाहिन्छ हामीलाई त शरीरले माग्छ क्या,
उसलाई त नभए पनि हुन्छ नि त। यो त रङ हो।
मेडिसिनको रूपमा लिएर जाउँ न गाँजालाई,
त्यही त, अब मेडिसिन भनेको त जब बिरामी हुन्छ तब प्रयोग गर्ने।
तब प्रयोग गर्ने हो। जस्तै क्यान्सर पेसेन्टहरूलाई होइन,
मलाई चाहिँ के लाग्छ भने सही प्रयोगको लागि त कसैले पनि बन्देज गर्दैन होला कि। औषधिको रूपमा कसले बन्देज गर्छ? के के भन्छ तेल सेल त्यो सबै त बिक्री वितरणमा आइरहेको कुराहरू हो नि त, होइन? र त्यसको लागि चाहिँ मलाई लाग्दैन गभर्मेन्टले पनि चाहिँ बाधा अथवा जनताको पनि फरक मत रहला जस्तो मलाई लाग्दैन। अझै पनि हेम्पको विभिन्न प्रडक्टहरू उत्पादन भइरहेछ, त्यसमा त कसैको बन्देज छैन। तर तपाईँले दुरुपयोग गर्नु भएको खण्डमा र दुरुपयोग चाहिँ हुनु हुँदैन भन्ने कुरामा चाहिँ बन्देजको कुराहरू हो नि त, होइन? तर खुल्ले आम पिउनुपर्छ भन्ने कुरामा चाहिँ जनताले फरक मत राख्ने हो नि त, होइन? लिगलाइज गर्ने पर्छ भन्ने मान्छेहरूले चाहिँ अब तपाईँ त्यो मुभमेन्टमा इङ्गेज हुनुभएकोले मैले कुरा गरेको, उहाँहरूले चाहिँ कसैलाई बाधा नपुऱ्याएसम्म त म तान्नु पाउनु पर्यो भन्ने कुरा हो, होइन? तर तपाईँले कसैलाई बाधा पुर्याउनु भइरहेको छैन होला, तर तपाईँले आफैलाई बाधा पुर्याइरहनु भएको छ नि त। तपाईँको जीवन हो, तपाईँले त मान्नुभयो कि मेरो जीवन मेरो शरीरलाई मैले बाधा पुर्याएँ, मलाई कुनै सरकारको विषय भएन, त्यो मान्नुभयो होला। तर तपाईँ त्यो प्रयोग गर्दाखेरि होइन, अब्युज गर्दाखेरि तपाईँ कुन स्थितिमा हुनुहुन्छ, हाई भएपछि तपाईँ के गर्नुहुन्छ, त्यो त तपाईँको कन्ट्रोलको कुराहरू होइन नि त। फेरि के के भन्नुहुन्छ, कस्तो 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 कुराकानी हुन्थ्यो त्यो मुभमेन्टमा। खुलेआम तान्न पाइँदैन त भन्छ नि जनताले त, कुनै जनताले त मान्दैन नि त, होइन? जस्तो आमा बुवाहरूले हाम्रो नागरिक समाजले भन्दैन नि त,
भन्दैन भन्दैन। कुनै पनि के अरे कुनै पनि तपाईँको प्यारेन्ट्सले चाहिँ गाँजा खा, यो अरू दायाँ बायाँ नखा भनेर भन्दै भन्दैन।
कोही न कोही कसै न कसैको त अभिभावक हो।
समाज टोल सोसाइटीको मान्छेले पनि भन्दैन गाँजा खाएर रहेछ राम्रो गरेर रहेछ भनेर भन्दै भन्दैन। बरु चुरोट खा न, गाँजा किन खान्छस् भनेर भन्छ। तपाईँको पुरानो हिस्ट्रीमा हेऱ्यो भने अब तपाईँको खुलेआम बेचिरहेको छ होइन, चरेसहरू होइन, गाँजाहरू होइन, अब हिप्पीको बेलाको कुराहरू भयो भने अब अहिले छैन। अब अहिले गाँजालाई त तपाईँको चाहिँ अब लागु औषधको रूपमा गनिन्छ, हेरिन्छ होइन।
हिप्पी एरा त अब त्यो समय नै अर्कै समय थियो नि, होइन?
अर्कै थियो होइन त्यो टाइम होइन, जति अनि थिएन।
नियम कानुन थिएन त्यहाँ। हाम्रो
महेन्द्रको पालाको कुराहरू होला यो।
योभन्दा अघिल्लो एपिसोडमा आउनुभएको दाइले भन्नुभएको छ, अब कोकेन त तपाईँको दुध भनेर लिएर अब्युज गर्थ्यो अरे भने जस्तो कहानी अर्को थियो नि त।
अनि।